नमस्ते and welcome back to new video। आज हामी फ्लुइड मेकानिक्सको धेरै नै इम्पोर्टेन्ट क्वेसनको सोल्युसन गर्न गइरहेको छौँ। क्वेसन हाम्रो रहेको छ, circular opening 3 meter diameter in a vertical side of a tank is closed by disc of 3 meter diameter भनेको छ। यो के भनेको त भनेपछि यहाँ हाम्रो एउटा ट्याङ्क छ अथवा तपाईँ रिजर्भयर भनेर बुझ्नु होला। यहाँ एउटा सानो ओपनिङ होला है। यहाँको भित्रको पानी भनौँ, अब फ्लुइड भन्दा पानी नै भनौँ, पानी पास गर्नुको लागि एउटा ओपनिङ त चाहि नै हाल्यो। कस्तो त भनेपछि यहाँ एउटा हाम्रो मानौँ कि एउटा सर्कुलर ट्याङ्क छ है। यो सर्कुलर ट्याङ्कमा अथवा यो कुन जस्तोसुकै सर्कुलर भनेको छ, सर्कुलर ट्याङ्कमा एउटा सर्कुलर ओपनिङ छ अरे। यहाँनिर एउटा यस्तो ओपनिङ होला है। यो ओपनिङ भनेको हाम्रो कसरी दिएको छ त? यो ओपनिङ भनेको यस्तो दिएको छ, यसको क्रस सेक्सन दिएको छ है। यो भनेको यो भयो, यो भनेको यता ओपनिङ छ, यसको क्रस सेक्सन चाहिँ हामीले यता दिएको छ। यहाँ त सानो मैले यहाँ डबल गरेर बनाइदिएको छु, थिकनेस बढाएर गरिदिएको छु। यो भनेको यसको ओपनिङ भयो है। अब यसको डायमिटर भनेको 3 मिटर डायमिटर छ, which can rotate about horizontal diameter भनेको छ। यो होरिजेन्टल डायमिटरमा चाहिँ रोटेट हुनसक्छ अरे। क्यालकुलेट भनेको छ अब the force on the disc। यो डिस्कमा चाहिँ फोर्स कति लाग्छ त है, यो सर्कुलर डिस्कमा फोर्स कति लाग्छ भने त्यो हामी क्यालकुलेट गर्नुपर्ने हुन्छ है। कति चाहिँ फोर्स योमा लाग्छ र कति फोर्सले चाहिँ हामी यसलाई रोक्नुपर्ने हुन्छ ताकि यो इक्विलिब्रियम इक्वेसनमा बसोस् र यहाँबाट चाहिँ पानी लिक नहोस्, यसलाई चाहिँ धकेलेर बाहिर नफालोस् भनेर चाहिँ बुझ्नु पऱ्यो है। अनि टर्क निकाल्नुपर्ने हुन्छ। Torque required to maintain the disc in equilibrium भने त्यही अघिकै कुरा है। In the vertical position when the head of water above the horizontal diameter is 4 meter। यसको होरिजेन्टल डायमिटर भनेको यो है, यो यसको होरिजेन्टल डायमिटर भनेको यो, योभन्दा माथि चाहिँ कति छ त? 4 मिटर माथि पानी छ भने यहाँ भनिदिएको छ है। यो तपाईँले हेर्नुभयो, यहाँदेखि यहाँसम्म भनेको एच बार हो, यहाँदेखि यसको डायमिटरसम्म भनेको एच बार दिएको छ। यहाँदेखि एउटा फोर्स लागिरहेको छ, त्यो फोर्ससम्मको हाइट भनेको कति त? एच स्ट्रिक दिएको छ। यो फोर्स कति लाग्यो निकाल्नु पर्ने हुन्छ र एच स्ट्रिक कति तल चाहिँ कति फोर्स लाग्यो त्यो हामीले निकाल्नु पर्ने हुन्छ। लास्टमा आएर टर्कको फर्मुला आउँछ। टर्कको फर्मुला भनेको फोर्स त भइ नै हाल्यो, एफ इन्टु यो डायमिटरदेखि यसको ठ्याक्कै डायमिटरको यो हाइटदेखि लिएर फोर्स कहाँसम्म लाग्यो त यहाँसम्मको डिस्टेन्स भनेको त्यो भनेको हाम्रो टर्क हुन्छ है। र सबभन्दा पहिला त हामी क्वेसन तपाईँले राम्रोसँग बुझिसक्नुभयो। अब फर्मुलाहरू हेर्नु है। फर्मुला भनेको हाम्रो मेनली दुई फर्मुला यहाँ युज हुन्छ। Force equal to rho G A into H bar हुन्छ। रो हामीलाई थाहा हुन्छ, जी थाहा हुन्छ, एरिया निकाल्नु पर्ने हुन्छ, डायमिटर दिएको छ, एरिया पनि थाहा भइहाल्यो। एच बार भनेको एच बारको हामीलाई 4 मिटर दिएकै छ, यहाँबाट सजिलै हाम्रो एफ आइसक्यो। र अर्को अलिकति च्यालेन्जिङ भनेको के हुन्छ त? एच स्ट्रिक हुन्छ। एच स्ट्रिक भनेको यहाँदेखि लिएर यहाँसम्म निकाल्नु पऱ्यो नि त। यसको लागि I naught sine square theta by 4 h bar हुन्छ। यो फर्मुला तपाईँले याद गर्नै पर्ने हुन्छ है। यो तिनवटा फर्मुला तपाईँले याद गर्नै पर्ने हुन्छ। यहाँ I not भनेको के हो त? मोमेन्ट अफ इनर्सिया गर्थ्यौँ नि, आइजी प्लस एएच बारको होल स्क्वायर गर्थ्यौँ। हो, यो भनेको हाम्रो यो I नटको फर्मुला हो। अब ढिला नगरिकन सुरु गरौँ है। डायमिटर अफ ओपनिङ कति दिएको छ त? ओपनिङको यसको डायमिटर भनेको 3 मिटर यहाँनिर दिएकै छ। एरिया कति भयो त? पाई डी स्क्वायर बाई 4 भनेको हाम्रो एरिया हुन्छ। Pi into 3 square by 4 भनेर हाम्रो 7.068 आउँछ है। अन्त यो भनेको हाम्रो के आयो त? यसको एरिया आयो। यसको एरिया भनेको 7.068 meter square आयो। एच बार भनेको 4 मिटर दिएकै छ यता। रो गामा के अरे सरी यो वाटरको रो भनेको कति त? वाटरको डेन्सिटी भनेको 1000 किलोग्राम पर मिटर क्युब हुन्छ, दिएको छ। ओके, दिएको छैन भने चाहिँ we will always assume this है। त्यसपछि ग्रेभिटी भनेको तपाईँले एज्युम गर्न सक्नुहुन्छ, 9.81 पनि एज्युम गर्न सक्नुहुन्छ, 10 पनि एज्युम गर्न सक्नुहुन्छ यदि क्वेसनमा दिएको छैन भनेदेखि। क्यालकुलेसनको लागि तपाईँले 10 एज्युम गर्दा नि खासै फरक पर्दैन है। अब हामीसँग एउटा फर्मुला छ, मैले भर्खरै भनेको यो F equal to rho G AH bar। हामीले निकाल्नु पर्ने के थियो? एरिया मात्र थिएन हामीसँग, बाँकी कुरा सबै थियो। F equal to rho G AH bar छ। रो भनेको वाटरको रो डेन्सिटी भनेको 1000 भयो, इन्टु ग्रेभिटी भनेको 9.81 भयो, एरिया भनेको 7.08068 आएको छ, यो भयो। एच बार भनेको यहाँ कति दिएको छ त? यो 4 मिटर दिएको छ। भ्याल्यु पुट गऱ्यौँ, यहाँबाट न्युटनमा आयो। जति भ्याल्यु आयो न्युटनमा आएको भ्याल्युलाई हामीले डिभाइड बाई 1000 गऱ्यौँ, किलोन्युटनमा आयो है। यतिकै तपाईँले बुझ्नुभयो है। ल यतिकै भएर हाल्यो। अब यहाँबाट फोर्स त हाम्रो आयो भनेपछि यो फोर्सको भ्याल्यु त हामीले निकाल्यौँ, यो फोर्सको भ्याल्यु त निकाल्यौँ। अब यो फोर्स चाहिँ कति हाइटमा चाहिँ लाग्यो त? हाइट भनेको कसरी हेर्छौँ त भनेदेखि यहाँ हाइट भनेको तलदेखि माथिको हाइट हेर्दैनौँ, यहाँ हाइट भनेको जहिले पनि वाटरको सर्फेसदेखि त्यहाँसम्मको हाइट हेर्छौँ। वाटरको सर्फेस भनेको यो, यहाँदेखि लिएर एफसम्मको हाइट त थाहा छैन, यहाँदेखि लिएर डायमिटरसम्मको हाइट भनेको त 4 नै छ, यहाँदेखि लिएर यहाँ एफसम्मको हाइट भनेको एच स्ट्रिक निकाल्नु पर्यो। एच स्ट्रिक निकाल्ने फर्मुला पनि हामीसँग छ, जहाँ I not भनेको यो हुन्छ। यसको लागि हामीलाई के चाहियो? I not निकाल्नुको लागि आइजी चाहियो, ए पनि छ, एच बार पनि छ। आइजी निकाल्नु पर्यो।
I not आउँछ। I not आयो भनेदेखि साइन थिटा फोर एच सबै कुरा गिभन छ भनेपछि हामीले अब आइजी मात्र हाम्रो अननोन भयो है। अब IG for circular opening is, अब सर्कुलर ओपनिङको लागि आइजी कति हुन्छ त भनेपछि यो तपाईँले याद गर्नुपर्ने हुन्छ है। आइजी भनेको सर्कुलर ओपनिङको लागि पाइ डी 4 बाई 64 हुन्छ। हामीले त एप्लाइड मेकानिक्स भयो, स्ट्रेन्थ अफ मेटेरियल सबैमा त यो पढि नै आएको कुरा हो। यहाँबाट आइजी भनेको पाइ इन्टु डी भनेको 3 थियो, 3 मिटर डायमिटर थियो, पावर 4 बाई 64 थियो, यहाँबाट 3.976 मिटरको पावर 4 आउँछ। मोमेन्ट अफ इनर्सिया भनेको मिटरको पावर 4मा लेख्छौँ जहिले पनि। Now I नटको फर्मुला भनेको के हो त? आइजी प्लस एएच बारको होल स्क्वायर हो। आइजी प्लस एएच बारको होल स्क्वायर। आइजी भनेको यो छ, एरिया भनेको पाइ डी स्क्वायर बाई 4 गरेर यो आएको थियो, प्लस एच बार भनेको 4को स्क्वायर भयो, एच बारको स्क्वायर भनेको 4को स्क्वायर भयो। यहाँबाट 117.064 मिटरको पावर 4मा आउँछ है। यो भनेको मिटरको पावर 4मा आयो। अब एच स्ट्रिकको फर्मुला हामीसँग थाहा छ, I naught sine theta by AH छ। एच स्ट्रिकको घट्टो I not भनेको 117.064 छ, इन्टु साइन थिटा भनेको 1 किन राख्यौँ त भनेपछि थिटाको भ्यालु 90 छ। हो, यो थिटाको भ्यालु चाहिँ कसरी राख्ने त भनेपछि हाम्रो फ्लुइड मेकानिक्सको जुनसुकै क्वेसन गर्दा पनि यो च्याप्टरको है, यो च्याप्टरको जुनसुकै क्वेसन गर्दा पनि हाम्रो यो ट्याङ्क अथवा रिजर्भायर जे जे पनि दिएको छ है, एकदम यो 90 हाइटमा छ भनेपछि यसको एङ्गल भनेको कति भयो त? 90 नै भयो। अब समथिङ कुनै कन्डिसनमा चाहिँ यस्तो टिल्टेड चाहिँ देला, यो हाम्रो च्यानलमा अरू भिडियो तपाईँले हेर्न सक्नुहुन्छ। यो यस्तो छैन कि अलिकति टिल्टेड छ भने त्यहाँ सर्टेन एङ्गल दिएको हुन्छ, त्यति बेला हामी के भन्छ, जस्तै 20 डिग्री एङ्गल दिएको छ भने चाहिँ I naught sine 20 degree गर्छौँ। तर यो ठाउँमा के छ? I naught sine 90, sine 90 भने 1 हो, सिधै हामीले 1 लेख्न पायौँ है। I naught sine 90 into area भनेको 4 छ है, सरी एच बार भनेको चाहिँ 4 हो, एरिया भनेको चाहिँ 7068 हो, 7.068 हो। यहाँबाट 4.14 मिटर आयो भनेपछि एच स्ट्रिकको भ्यालु कति आयो त? यहाँबाट 4.14 मिटर आयो। भनेपछि एफ हामीले फोर्स कति लायौँ त? हामीले फोर्स लाएका थियौँ 277.348 किलोन्युटन लाएका थियौँ। कति डिस्टेन्समा त, कति सर्फेसबाट कति तल त? 4.14 मिटर तल लागेका थियौँ। किन लागेका थियौँ त यत्तिकै? यहाँ त के भनेको छ, सरी यत्तिकै भयो, यो भनेको छ फोर्स अन the disk भनेको छ। पहिला त यो हामीले निकालिसक्यौँ। त्यसपछि maintain the torque required to maintain the disc in equilibrium भनेको यति हामीले फोर्स लाउनु पऱ्यो यता, किन त भनेपछि डिस्कलाई चाहिँ इक्विलिब्रियम कन्डिसनमा बस्नको लागि भर्टिकल पोजिसन भनेको 4.14 मिटर तल लायौँ, when the height of water is यति यति भनेको छ। बाँकी कुरा त अब कन्डिसन नै भइहाल्यो। अब हामीले के लेख्नु पऱ्यो त? अलिकति यहाँ ल्याङ्ग्वेज कुरा लेख्दा झनै better. We can clearly see that to be in equilibrium, इक्विलिब्रियममा बस्नको लागि 277.34 kilonewton force to be applied at 4.14 meter from the surface of water भनेपछि 4.14 मिटर तल आएर चाहिँ यति किलोन्युटन लोड लाग्यो भनेदेखि यो हाम्रो डिस्क चाहिँ इक्विलिब्रियममा बस्छ भने चाहिँ भनौँ। अब लास्ट क्वेसन हाम्रो के छ? टर्क रिक्वायर्ड भनेको छ नि, टर्क निकाल्नको लागि T equal to force into something distance हुन्छ, त्यो हामीले राख्छौँ। अब फोर्स त हामीलाई गिभन छ, गिभन त छैन, हामीले निकाल्यौँ, यो फोर्स त हामीले निकाल्यौँ। यो फोर्स कति आयो त? 277.34 आयो। यो फोर्स चाहिँ कहाँ लागेको छ त भनेपछि यो दुइटाको बिचमा, यसको डायमिटरदेखि लिएर यही फोर्स कहाँनिर एप्लाई भयो त्यहाँसम्मको डिस्टेन्स हेर्ने हो भनेदेखि यहाँ टर्क आउँछ। F equal F into H strip minus H bar गऱ्यो भनेदेखि 277.34 हाम्रो एफ छ, इन्टु 4.14 हाम्रो एच स्ट्रिक भर्खरै निकालेको, माइनस एच बार त गिभन नै थियो। यो गरेर 38.827 किलोमिटर हाम्रो आन्सर आउँछ। यो नै भनेको हाम्रो यसबाट फाइनल आन्सर भयो है। सो तपाईँले यो क्वेसनमा थाहा पाउनु पर्ने भनेको तिन चारवटा कुरा छ, म सरसर्ती भनिदिन्छु तपाईँलाई। सबभन्दा पहिला त आफूले राम्रोसँग क्वेसन बुझ्ने प्रयास गर्ने, ल्याङ्ग्वेज हेर्ने, फिगर पनि हेर्ने, हामीलाई के के दिएको छ यहाँबाट हाम्रो सबै क्लियर हुन्छ। त्यसपछि के निकाल्नु पर्ने त्यो चाहिँ बुझ्ने। फोर्स अन the disk, यो डिस्कमा चाहिँ कति फोर्स लाग्छ हो नि, यो डिस्कमा चाहिँ वाटरले यत्तिकै फोर्स लाउँछ अरे, वाटरले यत्तिकै फोर्स लाउँछ भनेपछि हामीले पनि यत्तिकै नै फोर्स लाउनु पऱ्यो यसलाई इक्विलिब्रियममा रोक्नुको लागि, होइन त? जति फोर्स वाटरले बाहिरतिर ठेलिरहेको छ उत्तिकै हामीले भित्रभित्र पनि ल्यायो भनेदेखि त्यो इक्विलिब्रियममा बस्छ नि त। यो फोर्स आयो। अब यो फोर्स चाहिँ कुन ठाउँमा लाउनु पऱ्यो त त्यो निकाल्नु पऱ्यो, त्यो भनेको एच स्ट्रिक हो है। यो फोर्स चाहिँ कुन ठाउँमा लाउनु पऱ्यो त्यो भनेको एच स्ट्रिक हो, यहीँ भनेको छ एच स्ट्रिक निकाल्नु पर्ने छ, त्यो पनि आयो। टर्क भनेको के हो त? फोर्स इन्टु यो डिस्टेन्स हो बिचको, त्यहाँबाट निकाल्यौँ। त याद गर्नुपर्ने फर्मुला भनेको चाहिँ F equal to rho G AH bar हो। यस्तै रिलेटेड अरू भिडियोमा पनि हामी यस्तै यो दुइटै नै फर्मुला युज गरेर धेरै क्वेसन सल्युसन गर्छौँ। र I naught sine square theta हो, थिटाको भ्यालु अहिले 90 नै छ हेर्नु त, योसँग 90 बनाएको छ भनेपछि वाटरको सर्फेससँग त्यो ट्याङ्कले चाहिँ कति डिग्री एङ्गल बनाएको छ त्यो भनेको चाहिँ थिटा भइहाल्यो, अपन फोर एच यो भइहाल्यो। I naught equal to IG plus AH स्क्वायरको H बारको स्क्वायर, यो फर्मुला याद गऱ्यो भनेदेखि हाम्रो यो क्वेसन इजिली सल्युसन गर्न सक्छौँ है। सो आजको लागि त यति नै। तपाईँले हाम्रो प्लेलिस्टमा गएर अरू भिडियो पनि हेर्न सक्नुहुन्छ र मैले कमेन्ट बक्समा प्लेलिस्टको लिङ्क पनि पिन गरेर राखिदिएको छु। Thanks for watching and take care.